नमस्कार, योहो समाचारमा स्वागत छ। म शारदा थापा। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। प्रतिनिधि सभाको सभामुखमा अग्नि सापकोटा निर्विरोध निर्वाचित। संसदको गरिमा कायम राख्न तटस्थ, निष्पक्ष र सन्तुलित भूमिका निर्वाह गर्ने प्रतिबद्धता। स्थायी राजधानी जनकपुर धाम नै राख्ने प्रदेश नम्बर 2 को तयारी, नामको विषयमा छलफल जारी। नेपालमा पश्चिमी न्यूनचापीय प्रणाली फेरि सक्रिय। मंगलबारदेखि पश्चिमी भेगका केही ठाउँमा पानी पर्ने सम्भावना। कोरोना भाइरसका कारण चीनमा मृत्यु हुनेको संख्या 80 पुग्यो। 3000 भन्दा बढी व्यक्ति संक्रमित। रोकथामको लागि लाखौं चिकित्सक परिचालित। र अमेरिकी बास्केटबल खेलाडी कोबे ब्रायन्टको हेलिकप्टर दुर्घटनामा निधन। बास्केटबल इतिहासकै महान खेलाडीको निधनले खेल क्षेत्र स्तब्ध। अब समाचार विस्तारमा। लामो समयको प्रतीक्षापछि संघीय संसदले नयाँ सभामुख पाएको छ। आइतबार बसेको संसद बैठकले सभामुखका उम्मेद्वार अग्नि सापकोटालाई निर्विरोध चयन गरेपछि संसदले नयाँ सभामुख पाएको हो। एक रिपोर्ट।
गत असोजदेखि रिक्त रहेको सभामुखको पदमा नेकपाका नेता अग्नि सापकोटा निर्विरोध निर्वाचित हुनुभएको छ। सभामुख कसलाई बनाउने भन्ने विषयमा सहमति नजुटेर सूचना टाँस गर्दै पटक पटक बैठक स्थगित गरिए पनि अन्तत संसदले निर्विरोध रूपमै सभामुख पाएको हो। प्रतिनिधि सभाको आइतबारको बैठकमा बैठकको अध्यक्षता गर्नुभएका ज्येष्ठ सदस्य महन्त ठाकुरले सभामुख पदका लागि निर्वाचित गरियोस् भन्ने एकमात्र प्रस्ताव परेकाले प्रतिनिधि सभा नियमावली 2075 को नियम 7 को उपनियम 3 बमोजिम सापकोटालाई निर्विरोध निर्वाचित हुनुभएको घोषणा गर्नुभएको हो।
श्री अग्निप्रसाद सापकोटालाई प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित गरियोस् भन्ने एकमात्र प्रस्तावको सूचना प्राप्त भएकोले प्रतिनिधि सभा नियमावली 2075 को नियम 7 को उपनियम 3 बमोजिम माननीय श्री अग्निप्रसाद सापकोटा प्रतिनिधि सभाको सभामुख पदमा निर्विरोध निर्वाचित हुनुभएको घोषणा गर्दछु।
सभामुख पदमा सापकोटालाई प्रस्ताव गर्दै नेकपाका संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङले सिंगो संसदलाई विश्वासमा लिएर अगाडि बढ्न सक्ने भूमिका पूरा गर्नुहुनेछ भन्ने विश्वास आफूले लिएको बताउनुभयो। नेम्वाङले अग्नि सापकोटालाई सभामुख पदमा निर्वाचित गरियोस् भनी राख्नुभएको प्रस्तावको सांसद देवप्रसाद गुरुङ, ओन्सरी घरती र लक्ष्मणलाल कर्णले समर्थन गर्नुभएको थियो। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका तर्फबाट सभामुखमा उम्मेदवारी नदिने घोषणा गर्दै सांसद मिनेन्द्र रिजालले उपसभामुखमा बार्गेनिङ गर्दै कमण्डलो लिएर नआएको व्यङ्ग्य गर्नुभयो।
संविधानमा अलग अलग पार्टीको हुनुपर्छ भनेर लेख्दा स्वाभाविक रूपले त्यसले एउटा मर्म र भाव प्रस्तुत गरेको छ। त्यो मर्म र भाव नेपाल कम्युनिस्ट पार्टीले बुझ्ला नबुझ्ला, बुझेर बुझ पचाउला नपचाउला, त्यो हाम्रो सरकारको विषय भएन। काङ्ग्रेस कमण्डलु लिएर उपसभामुख माग्न संसदमा प्रस्तुत हुने छैन। त्यसैले म यो कुरालाई पनि प्रष्ट रूपमा भन्न चाहन्छु, हामीसँग मत पनि छैन, हामी कमण्डलु लिएर आएका पनि छैनौँ उपसभामुख पदका लागि।
प्रतिनिधि सभाको हिउँदे अधिवेशनको पहिलो बैठक पुस 4 गते बसेको भए पनि संसदले 38 दिनपछि मात्रै आइतबार सभामुख पाएको हो। कृष्णबहादुर महराले असोज 14 गते राजीनामा दिएपछि प्रतिनिधि सभा सभामुख पद रिक्त भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक माघ 14 गते मंगलबार अपराह्न 1 बजेका लागि बोलाइएको छ। योहो टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।
प्रतिनिधि सभाको सभामुखमा निर्वाचित अग्निप्रसाद सापकोटाले संसदको ओज गरिमा कायम राख्नको लागि तटस्थ, निष्पक्ष, सन्तुलित भूमिका निर्वाह गर्ने बताउनु भएको छ। सभामुख निर्वाचित भएपछि पत्रकारसँग संक्षिप्त प्रतिक्रिया दिँदै सापकोटाले लोकतन्त्रको मूल्य मान्यता कायम राख्न आफू इमान्दार भएर लाग्ने बताउनुभयो। प्रतिनिधि सभामा नेपाली कंग्रेसका सांसद मिनेन्द्र रिजालले सभामुखको रूपमा तटस्थ भूमिका निर्वाह गर्न सापकोटालाई शुभकामना दिनुभएको थियो। जवाफमा उहाँले तटस्थ भएर संसदको गरिमा कायम राख्ने प्रतिबद्धता जनाउनु भएको हो।
लोकतन्त्रको मूल्य मान्यता आदर्शलाई कायम गर्ने, त्यसैगरी यो नेपाली जनताको सार्वभौम सर्वोच्च संस्थाको ओज गरिमा कायम राख्नका लागि तटस्थ, निष्पक्ष, सन्तुलित भूमिका निर्वाह गर्नका लागि म सधैँभरि दत्तचित्त रहन्छु, इमान्दारितापूर्वक लाग्छु।
सभामुखमा अर्को उम्मेद्वार नउठाएसम्म प्रमुख विपक्षी नेपाली कंग्रेस, राष्ट्रिय जनता पार्टी, राजपा नेपाल, समाजवादी पार्टी लगायतलाई पनि धन्यवाद उहाँले दिनुभयो। लामो समयको प्रतीक्षापछि संघीय संसदले सभामुखमा सत्ताधारी दल नेकपाका नेता अग्नि सापकोटालाई पाएको छ। तत्कालीन सभामुख कृष्णबहादुर महरा बलात्कारको आरोप लागेर राजीनामा दिएपछि असोजदेखि रिक्त रहेको सभामुख पदमा नेता सापकोटा निर्विरोध निर्वाचित हुनुभएको हो। सभामुखमा अग्निप्रसाद सापकोटा निर्विरोध निर्वाचित भएपछि विभिन्न राजनैतिक दलका नेताहरूले उहाँलाई सफल कार्यकालको शुभकामना दिनुभएको छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रदेश 2 को स्थायी राजधानी जनकपुर धाम नै रहने भएको छ। प्रदेश सभाका सभामुख सरोज कुमार यादव नेतृत्वमा रहेको विशेष संसदीय समितिले प्रदेशको स्थायी राजधानीको सहमति जुटाएको हो। यादवका अनुसार प्रदेश राजधानीको सीमा उत्तरमा पूर्व पश्चिम राजमार्ग स्थित ढल्केबर, दक्षिणमा भारतीय सीमासम्म तथा पूर्व र पश्चिम परिक्रमा रोड रहनेछ। सबै दलको सहमतिमा राजधानी तोक्ने काम भएकोले प्रदेश सभाबाट पारित हुने बताइएको छ। 5 भदौमा दलहरूले प्रदेशको स्थायी राजधानीका लागि 4वटा फरक फरक प्रस्ताव दर्ता भएको छ। सत्तासीन समाजवादी र राजपाले संयुक्त रूपमा प्रस्ताव दर्ता गराउँदा राजधानी जनकपुर धाम, मिथिला माध्यमिकी परिक्रमा सडक र धनुषाको उत्तरमा ढल्केबर, पूर्व पश्चिम राजमार्गको पूर्वमा कमला नदी र दक्षिणमा नेपालको सीमासम्मको भागलाई राजधानी तोक्न प्रस्ताव गरेको थियो। मंगलबारदेखि पश्चिमी भेगका केही ठाउँमा पानी पर्ने सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। सोमबार बेलुकीदेखि पानी पर्ने पश्चिमी न्यून चापीय प्रणाली फेरि सक्रिय हुने भएकोले पश्चिम नेपालको केही ठाउँमा पानी र हिउँ पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सोमबार बेलुकी पानी पर्ने प्रणाली पश्चिममा आइपुग्नेछ भने मंगलबार दिउँसो मध्य हुँदै पूर्वसम्म नै फैलनेछ। यो प्रणालीले मंगलबार भन्दा बुधबार धेरै पानी पर्नेछ, तर यो प्रणाली यसअघिको जस्तो लगातार झरी पर्ने खालको भने नभएको महाशाखाले जनाएको छ। आज शहीद सप्ताहको चौथो दिन शहीद धर्मभक्त माथेमाप्रति श्रद्धाञ्जली अर्पण गरिँदैछ। धर्मभक्तलाई मृत्युदण्ड दिएको काठमाडौँको सिफलमा रहेको उहाँको शालिगमा माल्यार्पण गरिने कार्यक्रम रहेको छ। विक्रम सम्वत 1966 सालको असोजमा पिता सुबा आदिभक्त माथेमा र माता चन्द्रकुमारी देवीको कोखबाट काठमाडौँको ओम बहालमा जन्मिनुभएका धर्मभक्तलाई तत्कालीन राणा शासकले विक्रम सम्वत 1993 साल माघ 13 गते सिफलको बकाइनाको रुखमा झुन्डाएर मृत्युदण्ड दिएका थिए। तत्कालीन राजा त्रिभुवनका व्यायाम शिक्षक समेत रहनुभएका धर्मभक्तले राणा शासनको विरोधमा 1993 सालमा आफ्नै घरमा प्रजा परिषदको स्थापना गर्नुभएको थियो। अब आर्थिक समाचार। रामेछाप र सोलुखुम्बुको सिमाना भएर बग्ने लिखु खोलामा निर्माणाधीन 3वटा जलविद्युत आयोजना निर्माणको अन्तिम चरणमा पुगेका छन्। कुल 157 मेगावाट विद्युतीय उक्त आयोजनाहरूमा स्थानीयहरूले भने आफ्नो मागहरूलाई व्यवस्था गरेको गुनासो गर्दै आएका छन्। एक रिपोर्ट।
रामेछाप र सोलुखुम्बुको सिमाना भएर बग्ने लिखु खोलामा 5वटा जलविद्युत परियोजना निर्माणाधीन छन्। यसमध्ये लिखु 1, 2 र एमा व्यावसायिक घरना दुगड ग्रुपको लगानी छ। करिब 21 अर्ब लगानीमा निर्माण भइराखेका तिनैवटै परियोजनाको निर्माण कार्य अबको एक वर्षमा सकिँदैछ। तीनवटै परियोजनामा 15 किलोमिटर सुरुङ मार्ग छ। त्यसमध्ये 12 किलोमिटर खन्ने काम सकिएको छ।
अनि लिखु 2 को पनि हाम्रो 7 किलोमिटर टनलमध्ये 6 किलोमिटर खनिसकेका छौँ, त 1.5 किलोमिटर मात्रै बाँकी छ। त यति छिट्टो पिरियडमा यति काम गर्ने सायद यो पहिल्यै हाइड्रो पावर होला। अनि लिखु ए अहिले सबैभन्दा पहिला हामीले ग्रिडमा जोड्न जानेछौँ अनि यो सायद जुलाईसम्म हामी ग्रिडमा जोड्न सक्ने सम्भव हुनेछ।
स्थानीयहरूले भने परियोजनाले आफूहरूका समस्या समाधानमा चासो नदिएको गुनासो गर्दै आएका छन्। आयोजनाबाट उत्पादन हुने विद्युतबाट 5 मेगावाट स्थानीयलाई वितरण गर्नुपर्ने र प्रत्येक प्रभावित घरधुरीलाई कम्तीमा पनि 200 कित्ता सेयर निशुल्क दिनुपर्ने माग स्थानीयको छ।
4. लिखु खोलाबाट उत्पादित बिजुली प्रभावित स्थानीयवासीहरूलाई कम्तीमा 5 मेगावाट बराबर निशुल्क उपलब्ध गराई लिखु खोला आसपासका सबै प्रभावित जनताको सम्पत्ति भएको अनुभूत गराउनु पर्ने। लिखु खोला हाइड्रो पावरद्वारा प्रभावित जनतालाई सामाजिक उत्तरदायित्व अन्तर्गतकै रकमबाट मिलाउने गरी भए पनि प्रति घर धुरी कम्तीमा 200 कित्ता सेयर निशुल्क उपलब्ध गराउनु पर्ने।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले भने आयोजनाले स्थानीय जनताको आर्थिक स्थितिमा सुधार ल्याउन सहयोग पुर्याउने भएकाले अवरोध नगरिदिन आग्रह गर्नुभयो। उहाँले स्थानीय जनप्रतिनिधि र राजनीतिक व्यक्तिहरूलाई स्थानीयको समस्या समाधान गर्न निर्देशन समेत दिनुभयो।
त्यसै गरी यो जग्गा सग्गा अहिले अध्यक्षले पनि भन्नुभयो, लिँदा सहीसम्म सहमतिमै कहीँ अलि जरुरी हो भने केही मूल्य दिएर पनि लिएका छौँ भन्नुभयो। झन्डै 150 किलोमिटर बाटो बनायौँ भन्नुभयो, यो त राम्रो। चार छवटा जति पुल चाहिँ निर्माण गर्नुभयो, अरू कलभर्टहरू निर्माण गर्नुभयो, यो त राम्रो कुरो हो। यो राज्यले गर्ने काम, यो त हाम्रो राज्यको सम्पत्ति भयो। 33 किलोमिटर चाहिँ 33 केबी प्रसारण लाइन पनि झन्डै 45 किलोमिटर चाहिँ निर्माण भन्नुभयो, यो त फेरि राज्यलाई नै आउँछ, उहाँहरूको हुँदैन, भोलि हामीलाई नै बुझाउनुहुन्छ भन्दा यो फेरि तपाईँहरूको राम्रो कुरो भयो। यसका अतिरिक्त फेरि अरू के छ, EIA रिपोर्टमा के छ त्यसलाई हेरेर पारदर्शी ढङ्गले गरिदिनुहोस्।
जनप्रतिनिधिहरूले पनि स्थानीयको समस्या र मागमा आयोजनाले चासो दिनुपर्ने बताएका छन्। आयोजना निर्माण हुनुभन्दा पहिला गरिएका प्रतिबद्धताहरू कार्यान्वयन भएका छन् या छैनन्, यसको जानकारी स्थानीयलाई गराउने उनीहरूको भनाइ छ।
सबै कुरा हाइड्रो पावरले हामीलाई मात्रै दियोस् भन्ने पक्षमा पनि हामी होइन, तर सुरुमा जुन एग्रिमेन्ट गरेर सम्बन्धित विभागले लाइसेन्स दिइरहँदाखेरि, सम्बन्धित मन्त्रालयले चाहिँ अब अनुमति दिइरहँदाखेरि के के गर्छु भनेको थियो, के के पुरा गर्यो भन्ने कुरो चाहिँ अहिले चाहिँ अब भनिदिँदाखेरि चाहिँ अब सबैजना चाहिँ प्रष्ट हुन्थ्यो।
दुगड ग्रुपले निर्माण गरिरहेको लिखु 1 77 मेगावाट, लिखु 2 55 मेगावाट र लिखु ए 29.04 मेगावाट क्षमताका रहेका छन्।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनको हुवेई प्रान्तबाट फैलन सुरु भएको कोरोना भाइरसको कारण मृत्यु हुनेको संख्या 80 पुगेको छ। निकै तीव्र रूपमा फैलिरहेको भाइरसका कारण 3000 भन्दा बढी व्यक्ति संक्रमित भएको अधिकारीहरूले जनाएका छन्। भाइरसको प्रकोपलाई रोक्न चिनिया नयाँ वर्षको सार्वजनिक बिदा पनि 3 दिन पछाडि सारिएको छ। हुवेईको वुहान सहरमा र अन्य सहरमा यात्रा गर्न प्रतिबन्ध लगाइएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार सोमबारसम्म हुवेई प्रान्तमा कोरोना भाइरसका कारण ज्यान गुमाउनेको संख्या 56 देखि 76 को बीचमा रहेको छ भने 4 जनाको अन्यत्रै मृत्यु भएको छ। चीनमा मात्रै कोरोना भाइरसको 2700 भन्दा बढी घटना सार्वजनिक भएका छन्। स्थानीय सञ्चार माध्यमका अनुसार 300 भन्दा बढी गम्भीर बिरामी छन्। 50 लाख बढी चिकित्सा कर्मचारी हुवेई प्रान्तमा फैलिएको कोरोना भाइरसको रोकथाम, नियन्त्रण र उपचारमा सामेल भएका छन्। अहिलेसम्म यो भाइरसको संक्रमण अमेरिका, जापान, थाइल्याण्ड र फ्रान्समा पनि देखिएको छ।
इराकको राजधानीमा रहेको अमेरिकी दूतावास नजिकै 5वटा रकेट दुर्घटना भएका छन्। राजधानी बगदादमा रहेको नदी किनारमा कातुसा नामको रकेट दुर्घटना भएको अमेरिकी संयुक्त अपरेसन कमान्डरलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। अमेरिकी दूतावासलाई लक्षित गरी प्रहार भएका रकेट समुद्री किनारमा दुर्घटनाग्रस्त भएको समाचारमा जनाइएको छ। यो महिना दूतावासमा भएको तेस्रो आक्रमण हो। गत पौष 18 गते इरानका सैन्य कमान्डर कासेम सोलेमानी र अबु महदी अल मुहडिस अमेरिकी सेनाको कारबाहीमा मारिएपछि जवाफमा इरानले अमेरिकी दूतावास र सैन्य क्याम्पहरूमा आक्रमण गर्दै आएको छ। अमेरिकी हस्तक्षेप बढेको भन्दै लाखौं सर्वसाधारण आन्दोलनमा उत्रिएका बेला रकेट आक्रमण गरिएको समाचारमा जनाइएको छ। इरानले यसअघि अमेरिकी दूतावासमा रकेट आक्रमण गर्ने क्रममा युक्रेनको बोइङ विमान दुर्घटना गराउँदा 176 जनाको मृत्यु भएको थियो। अब खेलकुद समाचार। हेलिकप्टर दुर्घटनामा परेर महान अमेरिकी बास्केटबल खेलाडी कोबे ब्रायन्टको निधन भएको छ। हेलिकप्टर दुर्घटनामा ब्रायन्टसँगै उनकी छोरी गियानासहित 9 जनाको मृत्यु भएको अधिकारीहरूले जनाएका छन्। लगातार 5 पटक NBA champion ब्रायन्टलाई बास्केटबल इतिहासकै सबैभन्दा महान खेलाडीको रूपमा मान्ने गरिन्थ्यो। सन् 2016मा सन्यास लिएका ब्रायन्टले आफ्नो 20 वर्षे करियरमा लस एन्जल्स लाकेर्सको तर्फबाट खेल्दै आएका थिए। सन् 2008मा सबैभन्दा महान खेलाडी र 2 पटक NBA फाइनलमा MVP को पद हासिल गरेका ब्रायन्ट 2 पटक ओलम्पिक च्याम्पियन पनि बनेका थिए। शहीद स्मारक ए डिभिजन लिगको 9 चरणको खेल आजबाट सुरु हुँदैछ। अखिल नेपाल फुटबल संघ एन्फाले सार्वजनिक गरेको खेल तालिका अनुसार आजबाट 9 चरणका खेलहरू सुरु हुनेछन्। केही खेल ललितपुरको 7 दोबाटो स्थित एन्फा कम्प्लेक्समा हुनेछ। अधिकांश खेल त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा सञ्चालन गरिनेछ। 9 चरणमा उपाधि होडमा रहेका थ्री स्टार र मच्छिन्द्र रोमाञ्चक भिडन्त हुनेछ। दुई बलिया टोली बीचको नतिजाले लिगको उपाधि समीकरण समेत प्रभावित बन्नेछ। खेल आज दिउँसो 3 बजे राखिएको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभाको सभामुखमा अग्नि सापकोटा निर्विरोध निर्वाचित, संसदको गरिमा कायम राख्न तटस्थ, निष्पक्ष र सन्तुलित भूमिका निर्वाह गर्ने प्रतिबद्धता। स्थायी राजधानी जनकपुर धाम नै राख्ने प्रदेश नम्बर 2 को तयारी, नामको विषयमा छलफल जारी। नेपालमा पश्चिमी न्यून चापीय प्रणाली फेरि सक्रिय, मंगलबारदेखि पश्चिमी भेगका केही ठाउँमा पानी पर्ने सम्भावना। कोरोना भाइरसका कारण चीनमा मृत्यु हुनेको संख्या 80 पुग्यो, 3000 भन्दा बढी व्यक्ति संक्रमित, रोकथामका लागि लाखौं चिकित्सकहरू परिचालित। र अमेरिकी बास्केटबल खेलाडी कोबे ब्रायन्टको हेलिकप्टर दुर्घटनामा निधन, बास्केटबल इतिहासकै महान खेलाडीको निधनले खेल क्षेत्र स्तब्ध। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र yohokhabar.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।